वैदेशिक रोजगारीमा जाने कामदारले श्रम स्वीकृति लिनका लागि काठमाडौं धाउनुपर्ने बाध्यताको अन्त्य। बुटवल र जनकपुरमा आजबाट श्रम स्वीकृति दिन सुरु। सबै प्रदेशबाट सेवा सञ्चालन गर्ने तयारी। कानुन निर्माणको काममा अल्झिएका कारण सोचे अनुसारको काम गर्न नसकेको मन्त्री महासेठको स्पष्टोक्ति। आउँदो चैत महिनापछि उथल पुथल हुने गरी काम गर्ने भनाई। र प्रधानमन्त्री ओलीले शुभारम्भ गर्नुभएको विद्युतीय बस गुणस्तरहीन र सार्वजनिक यातायातका लागि चलाउन अयोग्य भएको सरकारी प्रतिवेदनको निष्कर्ष। चीनबाट भन्दै भारतबाट खरिद गरेको खुलासा।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैदेशिक रोजगारीमा जाने कामदारले व्यक्तिगत र पुनः श्रम स्वीकृति लिनका लागि काठमाडौं धाउनुपर्ने बाध्यता आजबाट अन्त्य भएको छ। सरकारले वैदेशिक रोजगारमा जाने कामदारका हकमा व्यक्तिगत र पुनः श्रम स्वीकृति आइतबारदेखि प्रदेश स्तरबाटै जारी गर्ने भएको हो। श्रम स्वीकृतिका लागि काठमाडौं धाउन नपर्ने व्यवस्था गर्न पहिलो चरणमा प्रदेश नम्बर 2 को जनकपुर र प्रदेश नम्बर 5 को बुटवलबाट सेवा सुरु गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले हालसम्म काठमाडौँ स्थित वैदेशिक रोजगार विभागको कार्यालयबाट मात्र श्रम स्वीकृति जारी गर्दै आएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विश्वले यसअघि सुर्खेतमा श्रम कार्यालयको उद्घाटन गरिसक्नु भएको छ। वैदेशिक रोजगारी सम्बन्धी इजाजत पाएका संस्थाहरू र तालिम एवं अभिमुखीकरण संस्थाहरूको अनुगमन गर्ने, सरकारवालाहरूबीच वैदेशिक रोजगारीको सूचना तथा जानकारी सम्प्रेषण गर्ने एवं गुनासो सुनुवाई गरी सेवा प्रवाहलाई सहजीकरण गर्ने जस्ता काम ती कार्यालयहरूबाट हुनेछ। बिस्तारै अन्य प्रदेशका श्रम तथा रोजगार कार्यालयहरूबाट पनि सेवा सञ्चालनको व्यवस्था मिलाउने मन्त्रालयले जानकारी दिएको छ। सरकारले सङ्घीय संरचना अनुसार गत असोजदेखि नै प्रदेशमा श्रम कार्यालय स्थापना गरेर श्रम स्वीकृति जारी गर्ने योजना चालु आर्थिक वर्षको बजेट भाषणमा उल्लेख गरेको थियो। मन्त्रालयका अनुसार श्रम स्वीकृति जारी गर्न सबै प्रदेशमा पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुबीर महासेठले कानुन निर्माणको काममा अल्झिएका कारण सोचे अनुसारको काम गर्न नसकेको बताउनु भएको छ। सडक बोर्ड नेपालको 16औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री महासेठले सरकारले सङ्घीय संरचना अनुसारको कानुन निर्माणको काममा अल्झिएका कारण काम गर्न नसकेको बताउनु भएको हो। उहाँले फागुन 20 गतेभित्र 339वटा कानुन निर्माणदेखि सङ्घीय संरचना अनुसारको बजेट, कर्मचारी र स्थानीय तहहरूमा आवश्यक पूर्वाधार निर्माणमा समय खर्च गर्नु परेका कारण पनि जनताले अनुभूति गरे अनुसारको काम गर्न नसकेको बताउनु भएको हो।
यो समयलाई सदुपयोग गरेको छ। किनकि हिजो त कस्तो राम्रो थियो भने आज प्रधानमन्त्री पदमा बस्ने बित्तिकै मन्त्रीहरूले आफ्नो पदमा बस्ने बित्तिकै काम सुरु, तर यसपालि त्यस्तो छैन। आउने बित्तिकै अहिलेसम्मको समयमध्ये 2/3 समय त स्थानीय, प्रदेश र सङ्घीय कानुनहरूकै संशोधन गर्नमा टाइम लगाइसकेका छ। 339 कानुन बनाउनु पर्नेछ र त्यो पनि फाल्गुन 20 गतेभित्र, 20 गतेसम्म हामीले डिक्लेयर गर्नै पर्छ। हुन त यो सरकारले धेरै बनाइसकेको छ, अलिअलि बाँकी छन्, अझै पनि हामीसँग 2 महिना 2.5 महिना समय छ। पुस माघ 2 महिना भन्नाले करिब करिब 1.5 महिना समय छ। हामीलाई विश्वास छ हामी यो 339 कानुन हामी बनाउन सक्छौँ। त्यस्तै यो पिरियडमा यो सरकारले 3 तहको बजेट वर्गीकरण गर्नु परेको छ, 3 तहमा कर्मचारीहरूको समायोजन गर्नुपर्नेछ वा गरेको छ, कार्यालय व्यवस्थापन गर्नु परेको छ। भनेपछि हिजोको र आजमा अलिकति फरक छ।
मन्त्री महासेठले सरकार सङ्घीयता कार्यान्वयनमा देखिएको समस्या समाधानको अन्तिम चरणमा रहेका कारण केही आलोचना भए पनि अब एक वर्षभित्र सबैले अनुभूति गर्ने गरी काम गर्ने बताउनु भएको छ। उहाँले काठमाडौँको सडकमा देखिएको व्यथिति अन्त्यका लागि चैत महिनाभित्र उथल पुथल हुने गरी काम गर्न योजना तयार गरेको पनि बताउनु भएको छ।
सुरक्षासँग सम्बन्धित खासै सडक विभागले केही गर्न सकेको छैन।
त्यसको धेरै कारण छ, म अब कारणमा जान चाहन्न, म सबै दोष सडक विभागलाई पनि दिन चाहन्न, तर सुरक्षा सम्बन्धी जुन चिजहरू अपनाउनु पर्ने थियो त्यो पनि भएको छैन। अहिले नयाँ नयाँ सङ्घीय सडक निर्देशनालय हामीले बनाएका छौँ, उहाँहरूलाई हामीले जिम्मेवारी दिएका छौँ। उहाँहरू अहिले आफ्नो कार्ययोजना पेश गरिसक्नु भएको छ कि 3-3 महिनामा हामीले के काम गर्छौँ के गर्दैनौँ। नेपाल सरकारले बजेट व्यवस्थापन गर्ने पनि आश्वासन दिइसकेको छ। त्यसकारणले आशा गरौँ सडक विभागको नेतृत्वमा काठमाडौँले आगामी चैत्र महिनाभित्र कोल्टे फेर्छ।
त्यस्तै मन्त्री महासेठले यातायात क्षेत्रको नियमनका लागि पूर्वाधार सहितको यातायात प्राधिकरण गठन गर्ने अन्तिम तयारी गरेको पनि बताउनु भएको छ। सरकारले टेन्डर आह्वान गरी चीनबाट खरिद गरेको भनिएका 5वटा विद्युतीय बस गुणस्तरहीन र सार्वजनिक यातायातका लागि चलाउन अयोग्य भएको सरकारी प्रतिवेदनले नै देखाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्झौताको मापदण्ड अनुसार भए नभएको अध्ययन गर्न गठित प्राविधिक समितिको प्रतिवेदनले यस्तो देखाएको हो। मन्त्रालयले उपसचिव दीपक देवकोटाको संयोजकत्वमा प्राविधिक अध्ययन समितिको गठन गरेको थियो। समितिको प्रतिवेदनले सरकारले टेन्डर आह्वान गरी चीनबाट खरिद गरेको भनिएका 5वटा विद्युतीय बस भारतमा उत्पादन भएको वीरगञ्ज भन्सारमा उल्लेख गरेको लगायतको 17वटा कैफियत औल्याएको छ। समितिले ती बस गुणस्तरहीन र सार्वजनिक यातायातका लागि चलाउन अयोग्य रहेको, सम्झौताभन्दा फरक मोडेल र कम तौल भएको, गुणस्तरहीन उपकरण राखिएको, अपाङ्गलाई चढाउने लिफ्ट बिग्रिएको, सिट कभर च्यातिएको, कमजोर सिसा राखिएको, ढोका बिग्रिएको, स्पिड मिटरले सही सूचना नदिएको, पाङ्ग्राका नटहरू सबैजसो खिया लागेको, उत्पादन मिति अस्पष्ट भएको लगायतको कैफियत भेटाएको छ। समितिको अध्ययन प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयले ती बस तत्काल फिर्ता गरी टेन्डर सम्झौता अनुसार चीनमा निर्मित गुणस्तरीय बस ल्याउन निर्देशन दिएको छ। मन्त्रालयले ती बसको भुक्तानी समेत रोकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साझा यातायातको कार्यालय परिसरमा कार्तिक पहिलो साता आयोजित एक कार्यक्रमबीच बसको शुभारम्भ गर्नुभएको थियो। विद्युतीय बस सेवाको उद्घाटनपछि प्रधानमन्त्री ओलीले सो बसको यात्रा गरेर सिंहदरबारसम्म आउनुभएको थियो। चिनिया कम्पनी बीवाईडीले निर्माण गरेको 5वटा विद्युतीय बस खरिदका लागि लुम्बिनी विकास कोष र एसियाली विकास बैंक एडीबी बीच सम्झौता भएको थियो। 20 सिट क्षमताका 5वटा बस र 7 सिट क्षमताका 11वटा विद्युतीय कार खरिद गर्न मन्त्रालयले चिनिया कम्पनी बीवाईडीसँग सम्झौता गरेको थियो, जसमा 20 सिटका बस आइसकेका छन् भने 11वटा कार नेपाल भित्रिन बाँकी छ। सरकारले स्वदेशी निर्यात योग्य उद्योगलाई प्रोत्साहन पुग्ने गरी निर्यातमा 5% अनुदानको व्यवस्था गरेको छ। मुलुकमा आयात बढिरहेका बेला स्वदेशी वस्तुको निर्यात प्रवर्धन गर्न सरकारले 5% अनुदान दिने भएको हो। निर्यातजन्य उद्योगले वस्तु निर्यात गरेबापत 3 देखि 5% सम्म अनुदान रकम पाउनेछन्। यसअघि निर्यातजन्य उद्योगलाई निर्यात अनुदान 2% थियो। चालु आर्थिक वर्षको बजेट मार्फत निर्यात अनुदान बढाएर 5% पुर्याइएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार गरेको निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 मन्त्री परिषदले हालै पारित गरेसँगै अब निर्यातजन्य उद्योगले 5% नगद अनुदान पाउने भएका हुन्। सरकारले निर्यात प्रवर्धन गर्न अनुदान रकम दिँदै आए पनि स्वदेशी वस्तुको निर्यात बढ्न सकेको छैन। निर्यातमा नगद प्रोत्साहन सम्बन्धी कार्यविधि 2070 खारेज गरी सरकारले नयाँ कार्यविधि लागू गरेको छ। स्वदेशी उत्पादनबाट निर्यात प्रवर्धन गरी बढ्दो व्यापार घाटा कम गर्न कार्यविधि जारी गरिएको मन्त्रालयले जनाएको छ। औद्योगिक उत्पादनलाई दुई चरणमा विभाजन गरेर निर्यात अनुदान प्रदान गर्ने व्यवस्था कार्यविधिमा छ। जसअनुसार 26 औद्योगिक उत्पादनको निर्यातमा नगद अनुदान प्रदान हुनेछ, जसमा 15 उत्पादनले कुल निर्यात मूल्यको 5 र 11 उत्पादनले 3% नगद अनुदान पाउनेछन्। मन्त्रालयका अनुसार 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनले मात्र 5% अनुदान पाउनेछन्। 5% अनुदान पाउने प्रशोधित चिया, प्रशोधित कफी, हस्तकला र काष्ठकलाका वस्तु, प्रशोधित छाला र छालाजन्य उत्पादन रहेका छन्। यस्तै 5% अनुदान पाउनेमा हातेकागज तथा सोबाट उत्पादित सामान, प्रशोधित जडीबुटी तथा सारयुक्त तेल, प्रशोधित पत्थर तथा पत्थर जडित गरगहना, अल्लोबाट उत्पादित सामान, मिनरल वाटर लगायत छन्। त्यस्तै बेसार, तरकारी, पुष्प, प्रशोधित मह, अलैँची र अदुवामा पनि 5% नगद अनुदान दिने व्यवस्था कार्यविधिमा छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 10.62 अङ्कले घटेर 1204.54 अङ्कमा ओर्लिएको हो।
अल्पकालीन लगानीकर्ताले छोटो समयमै नाफा बुक गर्दा शेयर बजार घटेको लगानीकर्ताको भनाइ छ। पुँजी बजार सुधारको लागि लगानीकर्ताले राखेको सबैजसो माग नेपाल राष्ट्र ब्याङ्कले पूरा गरे पनि लगानीकर्तामा धैर्यता नहुँदा शेयर बजार घटेको उनीहरूको भनाइ छ। गत साता शेयर बजारमा सुधार देखिएको थियो। मुद्रा बजार र पुँजी बजारको सुधारको लागि बनेको सरकारी कार्यदलले दिएको सुझाव अनुसार राष्ट्र ब्याङ्कले सुझावलाई कार्यान्वयनमा ल्याएसँगै शेयर बजारमा उत्साह देखिएको थियो। गत साता शेयर बजार 49 अङ्कले बढेको थियो भने 3 अर्ब 91 करोड रुपियाँको शेयर कारोबार भएको थियो। गत साताको अन्तिम दिन कारोबार रकम 1 अर्ब रुपियाँ नाघेको थियो। तर कार्यदलले दिएको सुझावको कार्यान्वयन र बजारको वास्तविक अवस्थामा तालमेल नमिल्दा शेयर बजारमा अझै स्थायित्व देखिएको छैन। आइतबार शेयर बजारमा 168 कम्पनीका 12,36,000 किता शेयर 45 करोड 42 लाख रुपियाँमा कारोबार भयो। सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 3 करोड 84 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। उपसूचक मिश्रित देखिएको छ। कारोबारमा आएको 11 उपसूचकमा 3 उपसूचक बढेका छन् भने बाँकी सबै उपसूचक घटेका छन्। सबैभन्दा बढी होटल समूह 1.2%ले बढेको छ भने अन्य समूहमा 4.33%ले गिरावट आएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा जाने कामदारले श्रम स्वीकृति लिनका लागि काठमाडौं धाउनुपर्ने बाध्यताको अन्त्य। बुटवल र जनकपुरमा आजबाट श्रम स्वीकृति दिन सुरु। सबै प्रदेशबाट सेवा सञ्चालन गर्ने तयारी। कानुन निर्माणको काममा अल्झिएका कारण सोचे अनुसारको काम गर्न नसकेको मन्त्री महासेठको स्पष्टोक्ति। आउँदो चैत महिनापछि उथल पुथल हुने गरी काम गर्ने भनाई। र प्रधानमन्त्री ओलीले शुभारम्भ गर्नुभएको विद्युतीय बस गुणस्तरहीन र सार्वजनिक यातायातका लागि चलाउन अयोग्य भएको सरकारी प्रतिवेदनको निष्कर्ष। चीनबाट भन्दै भारतबाट खरिद गरेको खुलासा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।